मेकअप सक्यो? सक्यो हजुर, सक्यो, सक्यो हजुर, सक्यो। ल अब यहाँबाट निस्किनु पर्यो, अब आफ्नो ड्युटी त जानु पर्यो अहिले, केही छैन। अब एकचोटि कुरो बुझिदिनुहोस् महिलाको राम्रो। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आजको मौसम एकदम भरिभराउ छ, भरिभराउ खतरनाक। ल सुगा पनि कति मजाले हिँडेको। आहा। ल अब धानको बिउ लगभग एक दुई दिनमा लगाउँछ होला बाले। अब के गर्छ, अब बाले नै गर्नुहुन्छ। ल अब यहाँबाट हामी निस्किने क्रम भयो र हल्का राइड भए पनि मजा आउँछ। र सब्सक्राइब गर्नु होला र कमेन्टमा के छ हाम्रो कमजोरी, मेरो ब्लगमा के कमजोरी छ तपाईँहरूले भनिदिनु पर्यो, म त्यसलाई सुधार गर्दै जाउँला। ल अब यहाँबाट हामी निस्किँदैछौँ।
ओहो कस्तो राम्रो फुल है, सडकमा कस्तो राम्रो देखिएको क्या।
फुल फुलेको टिपेर
कस्तो त्यो टिप्नु चाहिँ हुँदैन है, सुन्दरता सबै हराउँछ। यो लाली गुराँस टिप्ने, यो टिप्ने र
भन्छ अनि बालीले आएर गाली गर्छ हो भन्छ।
राम्रो कुरा गरे त हो नि, फुल टिप्नु भनेको राम्रो होइन क्या। यति त्यो सडकमा राखेको त्यो फुलहरू महिलाहरूले यति टिप्छ। म कति एकचोटि एउटा भिडियोमा पनि छ मैले राखेको छु, टप्पो टिप्ने के त्यो फुलहरूलाई। त्यो फुलले के गरेको थियो होला त? त्यो फुलले त त्यो एरियालाई सुन्दरता बढाइरहेको थियो के। के भयो, लफडा पऱ्यो क्या यहाँ ड्राइभरहरूको कुराकानी। अब यिनीहरूको फेरि इक्जाम सुरु हुने हो कि यो ड्राइभरको? अनि इक्जाम त लिनुपर्छ, प्रत्येक 5 वर्षमा एकचोटि हाइवे चलाउनेहरूको इक्जाम चाहिँ लिनुपर्छ, फेल भए पनि चलाउन नपाउने। अनि त्यो इक्जाम लिइसकेपछि त्यो पुरा जिम्मेवारीमा रहन्छ, कतै एक्सिडेन्ट भयो भने सारा ड्राइभरकै टाउकोमा हाल्ने, जथाभावी चलाएर एक्सिडेन्ट गर्ने, भनेको नमान्ने, पहिरोहरूमा जबरजस्ती लगिदिने, पानी परेको बेला पनि जबरजस्ती लगिदिने हिलोतिर उकालो उकालोमा। एउटा ट्रेन गराउनुपर्छ क्या तिनीहरूलाई। जडीबुटीको जाममा नराम्रोसँग पर्यो। यता छिर्ने बाटै दिँदैन त कहाँ छिर्ने अब? यताबाट चाहिँ छिर्नुपर्छ क्या। होइन बिस्तारै लग्यो त्यहाँ के खान बस्नु हो, धुवा नै धुवा खाएर। गङ्गा घाम डुबेको जस्तो हेर न, बिहान बिहानको घाम ओरेन्ज कलरको, बिहान बिहान ओरेन्ज कलर देखिन्छ हो। यतिखेर त पुरा गर्मी भइसक्थ्यो, घाम टिनिक्क लागेर। तर यो होइन, यो बादलको कारणले चाहिँ रातो देखेको। ल अब म्याडमको पनि गन्तव्य यस्तै हो। यहाँ छ म्याडम, कहिलेकाहीँ त हेरौँ न लुकिङ ग्लास। ल एकचोटि मन्दिर ढोकेर जाउँ। जय गणेशाय नमः, जय बजरङ, जय बजरङबली बाबा। ल एकछिन दर्शन गरौँ। जय गणेशाय नमः। ठुलो बाइपासदेखि माछा पोखरीसम्म बाफ्रे भिड, तरकारी बजारको भिड यो। जो सरकारले एउटा यो बालेनले चाहिँ एउटा यो ठाउँलाई चाहिँ सहुलियत त सहुलियत दिएको छ, अझ पनि व्यवस्था गर्नै बाँकी छ। यहाँबाट रोडमा व्यवसाय गर्ने अधिकार कसैको छैन, कानुनमा पनि लेखेको छैन सायद है मेरो विचारमा, तर व्यवस्थित चाहिँ गरिदिनु उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा। त जाउँ अब। ल अब अफिसको छेउछाउतिर आयो, यसो भाइसँग यसो बिहान गफ काफ गरेर जाउँ न। हुन त त्यसै नै अफिसमा भेटिन्छ यो गधा पाजीलाई है।
हो कि होइन? अफिसमा यसै नै भेटिन्छ, यहाँ गफ गरेर के भने नि है। ल गुड मर्निङ भाइ।
Good morning. बिहान बिहान हाने यार, हेर साथी हो, हात आएको यो।
यस्ता गदालाई गदै हो यो गदा सबैभन्दा भाइरस हो यहाँको।
हेलो।
सेसनाक। ल ल फाइनली भने अब म अफिसबाट छुट्टी भएर निस्केँ। ल अब अफिसलाई टाटा बाई बाई गरिदिएँ। अब जाउँ मस्तले। अब अँध्यारो अँध्यारो होला, तर उता पहाडतिर चाहिँ पुरा लाइटै लाइट छ क्या। यो पहाड हो यो, फेरि ल जति लाइट देखाएको छ यो सबै पहाड हो। आहा, यो मेरो हेडलाइट हेर्नु नि, यहाँ यस्तो हालत भइरहेछ। यो नबनाइ भएको छैन। अब एकैचोटि हाई बिम बढ्छ, अब कसैको आँखामा ठ्याक्कै लाग्छ। बरु त्योभन्दा सट्टा हाई बिमै गर्न फाइदा छ। अब के गर्नु, बनाउँछु भनेको समय मिलेको छैन। आज छोड्न जान्छु भनेको बत्तीको कारणले गर्दाखेरि म अफिसबाट एक सेकेन्ड पनि बाहिर निस्किन पाएको छैन। ल जाउँ अब। त्यहाँ एउटा छोरी बिरामी छ भनेको छ, त्यहाँ पसलमा आयो कि भेटघाट गरेर जाउँ न। आइसक्यो? हस्पिटलबाट आयो? आएको छैन? ए कान्छा ल लागेँ। ल जाउँ अब म पनि अब आफ्नो घरतिर जाउँ जाउँ अब। ल अब भनेपछि म यहाँबाट भनौँ न हस्पिटलबाट निस्किएर अब भनेपछि आफ्नै घरतिर जान्छु। थकाइ पनि लागेको छ, बस्दा बस्दा पनि थकाइ लागिरहेछ, उठ्दा पनि थकाइ लागिरहेछ, काम गर्दा पनि थकाइ लागिरहेछ। जिन्दगीको जागिर भने यही रहेछ क्या। ल जाउँ। डिडिसी कम्पनी पहिलो प्राथमिकता यो डिडिसीलाई पनि दिनुपर्छ। याक चिज प्रमोट गरेपछि बाफ्रे डिडिसीको त हाई रेट पुगिहाल्यो नि। क्या दामी गाडी, कुन गाडी रहेछ? बिवाइडी रहेछ। दुइटै हो र बिवाइडी? दुइटै त बिवाइडी त होइन यो। यतिखेर पनि रत्न पार्कको बाटो यति भिडम भिड, पछि सुनसान हुन्थ्यो यो रोड। ल आज भनेपछि म आज नयाँ बानेश्वर हुँदै निस्किनुपर्छ। आज यताको बाटोबाट जाउँ न, भाइहरूलाई पनि भेट्नु, कहिलेकाहीँ भेट्नु मजा आउँछ क्या साथीभाइहरूलाई। है है है, आजको दिन के हो के हो, बोर लाग्दो दिन भइरहेछ, बोर। कोलेस्ट्रोल चेक गर्न लागेको, दिउँसोतिर मासु 2-3 दिनसम्म मासु खानै नहुने रहेछ। एकचोटि ट्याक्क कोलेस्ट्रोल र युरिक एसिड चाहिँ नानीलाई भनेर चेक गर्न लगाउनु पर्ला, ट्याक्क नाइट ड्युटी भएको बेला। जय पृथ्वीनारायण शाह, तिमीले बनाएको देश बिस्तारै फेरि बन्दैछ। सबैले एआईबाट बनाइदिएछ। बालेन र पृथ्वीनारायण शाह भेटेको सुझाव दिएको रे के, सुझाव सूचना। एकीकरण गर्ने हाम्रो पृथ्वीनारायण शाह। अब एकीकरणलाई सुशासनतिर ल्याउनको काम यो सरकारको काम होला। भले संसदमा जति जो उफ्रे पनि मलाई बालै भएन, तर सुशासन पहिला ल्याउनै पर्छ। चाहे बालेन बोलोस् नबोलोस्, हाम्रो कोही लेना देना छैन, तर काम गरेर देखाउनु पऱ्यो बास, अरू केही होइन। कोही माथि म समर्थन पनि होइन, तर जो सरकार आए पनि राम्रो म्याग्नेट लिएर आएर काम गर्नु पऱ्यो र हाम्रो जेएनजी भाइको बलिदान खेर नजाओस् यो सरकारबाट चाहिँ। अब यहाँ कतिपय के छ भने भन्न त मिल्छ कि मिल्दैन मलाई पनि थाहा छैन, तर त्यही पनि राजनीति केही चिजमा नगरौँ, चाहे गरिब होस् चाहे धनी नै होस्। धनीलाई पनि छोडेको छैन, गरिबलाई पनि छोडेको छैन, मिडियमलाई पनि छोडेको छैन, कसैलाई पनि छोडेको छैन। मैले देखेँ अनुसारले। अब बाँकी रहेको हाम्रो अब अदालतलाई अवहेलना चाहिँ गर्नु हुँदैन, तर अदालतले पटक पटक चाहिँ धरोटीमा छोड्ने बानी चाहिँ राम्रो होइन जस्तो लाग्छ है मलाई चाहिँ। कुले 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 34 सेकेन्ड मात्र, जति गाडी पास भयो भयो। अरूभन्दा ऊ यहाँ पनि ग्रिन लाइट छ।
ल स्वागत छ तपाईँलाई हेडलाइट नबाल्ने ठाउँ भन्दाखेरि अब हेडलाइटको जरुरतै छैन यो ठाउँमा, दिउँसै भए जस्तो उज्यालो छ त। अनि कोटेश्वर आइपुगेँ, कोटेश्वर आइपुगेँ। यहाँ त के हो, प्लेन पनि एउटै देखिँदैन त माथि। कुनै बेला त क्यामेरा अफ भएको बेला त यहीँ आउँछ, अहिले क्यामेरा अन भएको बेला एउटा पनि छैन। उडानको तालिका चाहिँ कमै छ भन्ने पनि सुनेको थिएँ है एयरपोर्टमा। मर्मत, सायद मर्मतको लागि होला उडान कम गरेको। ल थाइल्यान्ड एरिया आइपुग्यो जडीबुटी। बिचरा विदेशबाट आएको हुन्छ कोही, अब विदेश जान्ला हुन्छ, यस्तो यस्तो चिजहरू मनमक्ख बनाउँछ। एयरपोर्ट एरिया सबभन्दा धेरै चाहिँ एयरपोर्ट एरियामा भन्न त मिल्दैन व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ, त खाने मान्छेहरूलाई चाहिँ गाली गर्छु बरु, त्यस्तो ठाउँमा जानेलाई चाहिँ। अब व्यवसाय गर्नेहरू त व्यवसाय गर्छ नि। हाय हाय हाय, ल क्लब रे, त्यही पनि पुरा पुरा डम्मै छ त्यो क्लबभित्र। आमामामामा, एमलोक गाडीहरू, बाफ्रे। मेरो घरमा ढलान गर्नु थियो, यो गाडी यहाँ आइरहेछ, किन आएको? अस्ति भर मैले नआइज, मेरो घरमा ढलान गर्नु छ भनेर भनेको, यता आइपुगेछ। मजाक गरेको, यसो बाटोमा पनि रमाइलो गर्नुपर्छ। ल जाउँ। Welcome to Bhaktapur area छिरी। ल ल भक्तपुरमा हजुरहरूलाई स्वागत छ। अब यहाँ भाइहरूलाई भेट्छु, त्यस पछाडि त्यहाँबाट सिधै घर जान्छु म। ल घर पनि ठ्याक्कै आइपुगेँ, बल्ल बल्ल। ए ढोका खोल न हो भुन्टे, ढोका खोल। है के छ कान्छा, ठिक छ? ल गर्दन समात्छु तेरो म। ल सबै लक गरेर आइज, सबै लक गरेर आइज। के गरेर हिँ गर्दै
पोखिन्छ, किन ढिलो गर्ने?
ढिलो भयो नि, काममा गरेपछि ढिलो हुँदैन।
9:30 बजी।
हेडलाइटलाई चिन चेन्ज गर्छु भनेर खोज्दै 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 कहीँ पनि भेटाएन। दिनमा अफिसभित्रै भित्रै एकछिन निस्किनु पाएको होइन, झन् लाइट गरेर झनै टेन्सन। कुर्दा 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 नि अब बा पनि उहाँ बाहिर चट्ट बसेर क्या मजाले खाना खानुभएको छ।
के गर?
आहा, यो हो नि हाम्रो नेवारी चलन। जे भए पनि स्ट्यान्डर्ड भए पनि चलन चाहिँ हाम्रो मन चाहिँ सफा छ म, होइन त बा? झन्डै खस्यो। ल यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, सब्सक्राइब घटाइदिनु होला। बास अरू के होइन। अहिलेलाई गुड नाइट, बाई बाई।